कसैको कुनै चाहना छ भनेर मैले कसैलाई सोधेँ भने सबैले चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ, सबैको आफ्नो चाहना हुन्छ। हेर्नुहोस्, यो अब हामी मान्छे हौँ, स्वभावले हामी सबै मान्छेहरूको आफ्नै चाहना हुन्छ। क्रेभिङ्स भनेर भनिन्छ, यो चाहिँ चाहना हो। त्यो तपाईँले त्यहाँ देख्नु सक्नुहुन्छ तस्बिरमा, पिक्चरमा। मान्छेले के को चाहना गर्छ भन्दा एउटा प्रोटेक्सनको भनेको एउटा सुरक्षाको चाहना गर्छ, एउटा महत्त्व इम्पोर्टेन्स भन्छ, एउटा महत्त्वको चाहना गर्छ, अनि सेक्युरिटी भन्छ, कनेक्सन भन्छ, फ्रिडम भन्छ, पावर भन्छ, एप्रिसिएसन भन्छ, एक्सेप्टेन्स भन्छ, सेफ्टी भन्छ। सबै कुराहरू हामी मान्छेहरूको चाहना हुन्छ। अब हुनसक्छ तपाईँहरूको चाहना हुनसक्छ कसैलाई कुनै किसिमको खाना मनपर्छ। मैले तपाईँहरूलाई अहिले तपाईँलाई हात उठाउनुहोस् भनेर भने कतिलाई तपाईँलाई फ्रेन्च फ्राई मनपर्छ, कतिलाई तपाईँलाई आइसक्रिम मनपर्छ भनेर मैले तपाईँहरूलाई भने भने धेरैले हात उठाउन सक्नुहुन्छ। यो चाहना भनेको चाहिँ हामी सबैको नेचुरल डिजायर हो, हाम्रो शरीरको, यो सबैलाई आवश्यक पर्छ। अर्थात् यी चाहना भनेको चाहिँ हाम्रो शरीरले चाहिने आवश्यकता हुन्छ। जब एउटा हाम्रो शरीरलाई कुनै कुरा आवश्यक हुन्छ, त्यसपछि शरीरले चाहिँ त्यो आवश्यकता जनाउँछ अनि त्यो आवश्यकतालाई एउटा चाहना मार्फत के गर्छ, व्यक्त गर्दछ। जसरी तपाईँ र मलाई खाना मनपर्छ, कति साथीहरूलाई कुनै किसिमको खाना मन पर्ला, म स्पेसिफिक त जान्न, तर कसैलाई मन पर्ला नन भेज मन पर्ला, माछा मासु खान मन पर्ला, कसैलाई चाहिँ के अरे गुलियो खान मन पर्ला, कसैलाई आइसक्रिम खान मन पर्ला, कसैलाई चक्लेट खान मन पर्ला, कसैलाई कुनै किसिमको मन पर्ला। यो चाहिँ हाम्रो सबैको आफ्नो टेस्ट हुन्छ, चाहना हुन्छ। यो चाहिँ हाम्रो शरीरले कुनै कुरो आवश्यकता ठानेको हुन्छ। जब तपाईँलाई भोक लाग्छ, तपाईँको शरीरलाई कुनै कुराको आवश्यकता पर्छ, किन हाम्रो शरीरलाई सन्तुलित भोजन चाहिन्छ हामीले शरीरलाई चल्नको लागि। यसमा तपाईँहरू एग्री हुनुहुन्छ? जब त्यो शरीरमा चाहिँ कुनै भोजन तपाईँलाई कुनै पनि हाम्रो शरीरको चाहिँ हाम्रो शरीरलाई सन्तुलित रूपमा सञ्चालन गर्नको लागि हाम्रा शरीरका सबै अङ्गहरूमा चाहिँ पर्याप्त रूपमा रगत रगत चाहिँ पास हुनुपर्छ, सर्कुलेट हुनुपर्छ र हाम्रो टिस्यु भनेको तन्तुहरूमा पनि त्यो तन्तुहरूलाई चाहिने आवश्यक के चाहिन्छ, खानेकुरा प्राप्त गर्नुपर्छ। अब हाम्रो शरीरमा भएका अङ्गहरूले कसरी खानेकुरा प्राप्त गर्छन् भन्दा जब तपाईँ र मेरो शरीरको कुनै पनि अङ्गले कुनै कुरो आवश्यकता पर्छ भने त्यो कुरो चाहिँ तपाईँ र मलाई चाहिँ हाम्रो दिमागमा सिग्नल मार्फत चाहिँ के गर्छ, पठाउँछ। हो, तपाईँ भोक लाग्नु भने के हो थाहा छ? भोक लाग्छ नि, पेटमा भोक लाग्यो भनेर हामी भन्छौँ नि। त्यो भोक भनेको तपाईँको शरीरले के भनेको छ भन्दा एउटा एटेन्सन भनेको मेरो तँलाई मलाई खाना चाहियो है, तेरो शरीरको अङ्गलाई खाना चाहियो भनेर तपाईँ र मेरो एटेन्सनलाई चाहिँ के गर्छ, खोज्छ, अनि हामी खान्छौँ। अब जसरी हामी खानामा मानिसहरू चाहिँ हाम्रो इच्छा हुन्छ, त्यसै गरी हाम्रो शरीरलाई पनि के हुन्छ, हाम्रो चाहिँ इच्छा हुन्छ, आवश्यकताहरू हुन्छ। तपाईँ हामी सबैका आवश्यकताहरू छन्। हामी स्वभावै हामी मान्छे हौँ र मान्छेमा हुन्छ। चाहना के हो त? आएन, होइन, के भयो, गयो फेरि? ओ गुड। चाहना के हो त? यो एउटा संज्ञा हो, नाउन हो। र यो यसले के भन्छ भन्दा कुनै कुराको लागि बलियो तीव्र इच्छाको कुरा यसले गर्छ। तपाईँको मनमा कुनै इच्छा, ठिकै छ, मेरो चाहिँ तपाईँ र मेरो चाहिँ मा चाहिँ कुनै कुरा गर्ने तीव्र इच्छा हुन्छ, चाहे खाने इच्छा होस्, चाहे हेर्ने इच्छा होस्, चाहे खेल्ने इच्छा होस्, काहीँ कुनै कुराहरू चाहिँ गर्ने इच्छा होस्, त्यो चाहिँ तपाईँ र मेरो चाहना हो, त्यो शरीरको चाहना हो। त्यो चाहनालाई चाहिँ कहिलेकाहीँ हामीलाई नियन्त्रण गर्न गाह्रो हुन्छ, विशेष गरेर खानामा हो। र त्यसपछि भावनात्मक आवश्यकताहरू कुराका सम्बन्धमा। अब मलाई के अरे विश्वास छ, तपाईँ हामी सबैसँग चाहिँ कुनै न कुनै कुराको चाहिँ विशेष चाहना हुन्छ, समथिङ। यहाँ आइसक्रिमको बडो सुन्दर तस्बिर छ, हेर्दै खाउँ खाउँ लाग्छ, तपाईँलाई कतिलाई मन पर्ला। र यो चाहना भनेको चाहिँ गलत होइन है, यो चाहना गर्नु भनेको गलत होइन, तर यसले के भन्छ, तपाईँ जब कुनै कुरा चाहनुहुन्छ त्यसको अर्थ तपाईँको शरीरले कुनै कुरा माग्दैछ भनेर तपाईँ बुझ्नुपर्छ। तपाईँको body, your body needs attention भनेर बुझ्नु पर्यो। कुनै कुरा अर्जेन्ट एटेन्सन भनेको चाहिहाल्यो तपाईँलाई। तपाईँ प्रचण्ड गर्मीमा हिँड्नु भएको छ, अहिले चाहिँ एकदम तराईतिर गर्मी छ, त्यति बेला तपाईँ प्रचण्ड गर्मीमा घाममा हिँड्नु भएको छ, तपाईँको शरीरले के मान्छ, तपाईँ पसिना तपाईँले बगिरहेको हुन्छ, तपाईँलाई तिर्खा लाग्छ, त्यो शरीरको चाहिँ तपाईँले शरीरले मागिरहेको छ। क्रेभिङ भनेको चाहिँ चाहना हो, तपाईँलाई पानी चाहिएको छ। कतिपय मान्छेहरू आइसक्रिम खान्छन् यो गर्मीमा, त्यो एउटा मान्छेले बेच्न ल्याउँछ, गाउँ गाउँमा ल्याउँछ र धेरैले खाइरहेको हुन्छ, त्यति बेलाको चाहना हेर्नुहोस्। अब कतिपय मानिसहरूलाई हामीलाई चाहिँ नन भेज भनेको भेजिटेरियन होइन, नन भेज भन्ने हामीलाई मनपर्छ। कति साथीहरू हुनुहुन्छ मोमो भन्दा हुन्छ, त्यसमा केही छैन, पब्लिकली भन्नु पर्दैन। कतिलाई चाहिँ स्विट भनेको मिठो चक्लेटहरू, मिठाईहरू मनपर्छ, विशेष गरी नानीहरू चक्लेटहरू त तपाईँहरूको क्रेभिङ हो, तपाईँको मनपर्छ तपाईँलाई। यी सबै कुराहरू चाहिँ मानव जीवनका पार्ट अफ हाम्रो एक्सपिरियन्स हुन्, यो गलत होइन, यो चाहिँ स्वाभाविकै हुन्, हामीलाई हुन्छ। जब तपाईँलाई कुनै कुराको चाहना हुन्छ त्यति बेला तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँको शरीरले एटेन्सन भनेको तपाईँले त्यसमा ध्यान दिनुहोस् है भनेर भनिरहेको हुन्छ। जब तपाईँ धेरै हिँड्नुहुन्छ तपाईँको चाहिँ खुट्टा के हुन्छ, गल्छ, तपाईँ बस्नुहुन्छ, तपाईँको शरीरले के भन्छ, तैँले थकाइ मार्नुपर्छ, हो मार्नुपर्छ। राति हामीले धेरै बेर ढिलो सुत्यौँ भने तपाईँको शरीरले चाहिँ तपाईँलाई हाई आउँछ अनि तपाईँको शरीर शिथिल हुन्छ। त्यो शरीरले के भनेको छ, it is a time to rest भनेको हुन्छ, स्लिप भनेर भनेको छ, तपाईँ सुत्नुपर्छ, तपाईँले शरीरलाई मार्छ। त्यसै गरेर हाम्रो शरीरलाई पनि हाम्रो शरीरलाई चल्नको लागि सन्तुलित भोजन चाहिन्छ। त्यो भोजनको चाहना हामी सबैलाई हुन्छ, यो स्वाभाविक हो, हामी यसमा बुझ्छौँ। तपाईँमा कुनै प्रकारको चाहना छ? हामीले प्रत्येक दिन हामीले के पाउँछौँ थाहा छ? यहाँ अन्डाको फोटो राखिएको छैन एकको, यहाँ अरूको छैन, एप्पलको राखिएको छ। हामी प्रत्येक दिन हामीलाई चाहिँ राम्ररी हामीले यो के अरे स्याउ हामीले पाएका छौँ। हेर्नुहोस्, तपाईँलाई पनि कुनै प्रकारको चाहना छ? हुनसक्छ कसैलाई चाहिँ सडन अचानक तपाईँलाई कसैलाई लाग्ला तारेको खानेकुरा मन पर्ला, फ्रेन्च फ्राई भनेको छ। वा तपाईँलाई कुनै ठाउँमा तपाईँ गुज्रिँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ त्यहाँ होटल छ भन्ने कुरो थाहा छ, त्यहाँ चाहिँ सेलरोटी पकाउँछ, तपाईँलाई चाहिँ त्यसको बासना आउन साथ तपाईँलाई के हुन्छ, त्यसले तपाईँलाई चाहिँ एट्र्याक्ट खिच्छ, त्यो चाहना हुन्छ। कतिलाई तपाईँलाई मोमो खान मन लाग्छ, त्यो बाटो मोमो बनाउने बाटो जानुभयो भने त्यो मोमोको गन्धले तपाईँको त्यो चाहनालाई के गर्छ, स्टिमुलेट गर्छ, तपाईँलाई चाहना हुन्छ। हो, रेस्टुरेन्टमा तपाईँहरू जानुहुन्छ र त्यो रेस्टुरेन्टमा तपाईँ गइरहनु भएको छ, जुन ठाउँमा तपाईँ खाइरहनु भएको छ, त्यो बाटो भएर गुज्रनु भएन भने त्यसको चाहना स्वतः स्फूर्त हुन्छ तपाईँमा, त्यो दिमागमा बसिएको हुन्छ। एउटा गर्भवती महिलालाई के हुन्छ, अमिलो खाने चाहना होला। अब यहाँ हामी धेरै साथीहरू चाहिँ हामी जङ्क फुडहरू खान्छौँ, फास्ट फुड भनेर भनिन्छ, छिटै बनिने भनिन्छ। ती स्वास्थ्यको लागि हानिकारक छन्, हामीलाई थाहा छ, राम्रो होइन, तर पनि हामी खान्छौँ, हाम्रो चाहना हुन्छ, त्यो बानी पसिसकेको हुन्छ, हाम्रो दिमागले त्यो कुरालाई चाहिँ एडप्ट गरिसकेको हुन्छ। किनभने त्यो दिमागले तपाईँले त्यो कुरो खाइसकेपछि त्यो कुरो चाहिँ तपाईँको दिमागमा बस्छ, त्यो दिमागले चाहिँ तपाईँको शरीरलाई चाहिँ नियन्त्रण गर्छ र त्यो कुरो तपाईँले के सोच्नुहुन्छ भन्दा यो मेरो लागि ठिक छ भनेर तपाईँलाई थाहा हुँदा हुँदै पनि त्यो तपाईँ खानुहुन्छ। जसले जङ्क फुडहरू खानुहुन्छ, मैले नखानु भनेको होइन, त्यसको चाहना हुन्छ। तर जो मानिसले तपाईँहरू आत्मिकी परिपक्वतातिर हामी जो मानिसहरू बढेका छौँ, ती मानिसहरूले आत्मिकी फुडको चाहिँ हामीले चाहना गर्दछौँ। शारीरिक फुडलाई मात्र, शारीरिक फुड चाहिन्छ, शरीरको लागि खाना चाहिन्छ, किनभने हाम्रो शरीरलाई चाहिँ शक्ति प्राप्त गर्नुपर्छ, शरीर क्रियाशील हुनुपर्छ, शरीरलाई चाहिँ चाहिने तत्त्वहरू चाहिँ हामीले खाना मार्फत प्राप्त गर्छौँ, त्यो छ। त्यसै गरेर हाम्रो आत्मिकी खाना पनिको चाहना हाम्रो हृदयमा हुन्छ। त्यही भएर हामी आएका छौँ यहाँ साथीहरू, सबै आत्मिकी खानाको चाहना भएर यहाँ छौँ। त्यसले तपाईँ र मेरो आत्मिकी जीवन छ नि, स्पिरिचुअल म्याचुरिटी भन्छ, आत्मिकी जीवनलाई चाहिँ हामीलाई अलि अगाडि बढाउँछ। जसरी अनहेल्दी फुड, फास्ट फुड हामी खान्छौँ, त्यसले हाम्रो शरीरको, हाम्रो मनको चाहना, शरीरको चाहना भए पनि त्यसले शरीरलाई स्वस्थ राख्दैन। तर जब तपाईँ र मैले आत्मिकी फुड खाना खान्छौँ, त्यसले हाम्रो आत्मिकी जीवन यात्रालाई चाहिँ परिपक्वतातिर लान्छ। हो? अब चाहना हुनु भनेको चाहिँ कुनै गलत कुरा होइन, यो चाहिँ नेचुरल, स्वाभाविक हो, प्रत्येक मान्छेसँग हुन्छ, तपाईँ हामीसँग। र यी चाहिँ चाहनाहरू भनेका हाम्रो मानव जातिका जीवनका अनुभवहरू हुन्। हामीले जन्मेदेखि अन्त्यसम्म पनि के हुन्छ, मर्नुन्जेलसम्म पनि, हामी नमरुन्जेलसम्म पनि हामीले यी कुराहरू साथसाथै लिएर जान्छौँ। तपाईँलाई कतिले महसुस गर्नुभएको छ नेपालमा हाम्रो चलन के छ भन्दा, नेपालमा जो मान्छे मर्न आँटेको हुन्छ भाइहरू, त्यसलाई त्यो मर्न आँटेको मान्छेलाई तपाईँको अन्तिम चाहना के छ भनेर सोधिन्छ, हो सोधिन्छ। आज अस्पतालमा भएको मृत्युशैयामा चाहिँ अन्तिम सास फेरिरहेको मान्छेलाई सोधिन्छ, बा आमा तपाईँको अन्तिम इच्छा के छ? इच्छा, चाहना भनेको इच्छा हो। अनि कतिले भन्छन्, कतिले भन्न सक्दैन। अब त्यो चाहनामा चाहिँ हामीलाई कतिपय अवस्थामा हामीलाई लाग्छ यो मेरो लागि राम्रो होइन भन्ने लाग्छ, तर मिठो हुन्छ, स्वादिलो हुन्छ, हामीले खान्छौँ, हामीलाई थाहा छ त्यो कुरो। र हामीले बुझ्नुपर्ने यी शरीर जब चाहना तपाईँको मनमा आउँछ, हाम्रो शरीरले केही एटेन्सन भनेको शरीरले खोज्छ, मलाई ध्यान दे है भनेर भनेको हुन्छ। जब चाहना आउँछ, तपाईँको चाहिँ कुनै खानेकुराको चाहना आउँछ, तपाईँको शरीरले भन्छ तपाईँलाई चाहिँ सन्तुलित भोजन चाहियो, तपाईँको शरीर चाहिँ भोकाएको छ भनेर भन्छ, तन्तुहरूलाई चाहियो भोजन। र जब तपाईँ र मलाई चाहिँ आत्मिकी चाहना आउँछ, अब यो म आत्मिकी चाहनाको कुरा गर्छु, त्यसले चाहिँ के भन्छ भन्दा तपाईँको भित्री हृदयले भन्छ तपाईँ चाहिँ यो चाहिँ तपाईँलाई एटेन्सन दिनुपर्छ है, तपाईँले हेर्नुपर्छ, तपाईँको भित्री हृदयमा खोदल्नु पर्यो है। त्यो भित्री हृदयको चाहना चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। जसरी हाम्रो शरीरले चाहिँ खानाको लागि हो चाहना राख्छ, त्यसै गरी हाम्रो आत्माले पनि त्यसको चाहिँ चाहना राखेको हुन्छ। आत्माको आफ्नो इच्छा हुन्छ, इच्छा हुन्छ। अब धेरै मान्छेहरू, अब हामी आत्माको इच्छा भनेको आज मान्छेहरूले के खोजिरहेको छ भन्दा, आज हामी हाम्रो खाना बाहेक चाहिँ हाम्रो शारीरिक शरीरलाई चाहिने न्युट्रियस भनेको सन्तुलित भोजन बाहेक हामीले के खोजिरहेका छौँ भन्दा, मान्छेले चाहिँ आफ्नो जीवनमा चाहिँ शान्तिको चाहना गरेको होला, प्रेमको चाहना गरेको होला, उद्देश्यको चाहना गरेको होला, परमेश्वरसँग नजिक हुने, परमेश्वरसँगको सम्बन्ध गहिरो हुने चाहना गरेको होला, वा आफ्नो श्रीमान श्रीमतीसँग नजिक हुने चाहना होला, वा आफ्नो छोरा छोरीसँग सन्तानसँग नजिक हुन चाहना होला, साथीभाइसँग नजिक हुने चाहना होला। विभिन्न हुन्छन् यी चाहनाहरू हुन्छन्। आत्माहरूको लागि चाहना, जसरी हाम्रो शरीरले चाहिँ खानाको आवश्यकता महसुस गर्छ, चाहना चाहिन्छ, त्यसै गरेर हाम्रो चाहिँ जीवनले पनि के गर्छ, के चाहिन्छ भन्दा शान्ति चाहन्छ, प्रेम चाहिन्छ, उद्देश्य चाहिन्छ, आराम चाहन्छ। यद्यपि जीवन यात्रा चाहिँ कस्तो हुन्छ, हाम्रो सबैको जीवनको यात्रा स्मुथ हुँदैन, अप्स एन्ड डाउन्स। तपाईँले हाम्रो नेपालको रोडहरूमा तपाईँले यात्रा गर्नुभयो भने नि त, अहिले तपाईँ पूर्व जानुभयो भने यात्रा गर्नुभयो भने त्यो कतिपय रोडहरूमा चाहिँ एकदम स्मुथ छ, पेभ गरेको रोडहरू हुन्छ, तर जुन रोडहरू चाहिँ खाल्टी खुल्टी छ, राम्रो छैन, त्यहाँ हामीले गाडी कुदाउँदाखेरि के हुन्छ? हल्लिन्छ। हाम्रो लाइफ पनि त्यही हो, जहिले स्मुथ रोडमा चाहिँ हाम्रो लाइफ जाँदैन। हाम्रो लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, अब्स्ट्रागलहरू हुन्छ, अवरोधहरू हुन्छ। अपोजिसन भनेको हामीले चाहिँ विभिन्न किसिमका मान्छेहरूको चाहिँ प्रतिरोध हुन्छ, हामीले सामना गर्नुपर्छ। अनि नसोचेको इन्काउन्टर्स भनेको नसोचेका समस्याहरू आइलाग्छन् हामीलाई, जानेर नजानेर धेरै इस्युहरू आउँछन् हाम्रो। हामीलाई लाग्छ जीवनमा चाहिँ, तपाईँहरूलाई लाग्छ एउटा समस्या तपाईँले जब समाधान गर्नुहुन्छ नि, एउटा व्यवहार तपाईँले मिलाइसक्नुहुन्छ, अनि तपाईँलाई लाग्छ अब म शान्तसँग सुत्छु भनेर लाग्छ, त्यसपछि अर्को आइलाग्छ समस्या, तपाईँले नसोचेको कुरा हुन्छ। किनभने हामी सबै यस्तो यात्रामा छौँ, हामीलाई सबैलाई लाग्छ हाम्रो फ्युचर, हाम्रो भविष्यको बारेमा हामी चिन्तित छौँ। हाम्रो भविष्य अनिश्चित भविष्य छ हाम्रो, हो। अनि हामीलाई चाहिँ त्यो भएको हुनाले त्यसको साथसाथै हामीले के छ, हाम्रो शारीरिक समस्याहरू छ हुनसक्छ, त्यसपछि हाम्रो चाहिँ अरू पारिवारिक समस्याहरू छ, हाम्रो आर्थिक समस्याहरू छ, हामी चाहिँ कुनै किसिमको मनोवैज्ञानिक समस्याहरू, रोगबाट चाहिँ ग्रसित छौँ, हाम्रो चाहिँ सम्बन्धको समस्या छ, परिवारमा राम्रो सम्बन्ध छैन, श्रीमान श्रीमतीको बिचमा, छोरा छोरीको बिचमा, बाउ छोराको बिचमा, अनि हामी बच्चा, हाम्रो जसको नानीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सन्तानको भविष्यको बारेमा चिन्तित छौँ। यी सबै बोझहरू, स्ट्रेस भन्छ त्यसलाई, तपाईँ हामीले बोकेका छौँ। हामी यहाँ छौँ नि, तर हामी यहाँ छौँ, हाम्रो उपस्थिति यहाँ छ, तर हाम्रो मन चाहिँ कहाँ छ? हाम्रो गाउँमा छ, त्यो समस्यामा छ, त्यो परिवारमा छ। किनभने सबै कुरो तपाईँ हामीले त्यो स्ट्रेसलाई बोकेका छौँ। अब यी सबै अनुभवहरू, एक्सपिरियन्सहरू अबले के गर्छ भन्दा हाम्रो हृदयमा यी सबै कुराहरूले हाम्रो हृदयमा गहिरो प्रभाव पार्छ र हाम्रो चाहिँ यी कुराहरूलाई हामीले चाहिँ नकार्न पनि सक्दैनौँ, अनदेखी गर्नु हुँदैन। अब चाहनाको विज्ञानले के भन्छ त भन्दा जसले कहिले चिनी र क्याफिन, मदिरा वा निकोटिन घटाउने प्रयास गरेको छ, वा कोही मानिसले कहिलेकाहीँ चाहिँ तपाईँले अत्यधिक चिनीहरू खानुभएको थियो, अरू तपाईँहरूको नसा खाने बानी थियो, तब त्यसलाई म घटाउँछु भनेर प्रयास गर्नुभएको थियो भने तपाईँको शरीरलाई तपाईँले नियन्त्रण गर्नको लागि धेरै अप्ठ्यारो पर्छ। तपाईँको बानी छ नि, तपाईँको लत छ, त्यो लतमा तपाईँ हुनुहुन्छ, त्यसबाट मुक्ति पाउँछु भनेर तपाईँले कोसिस गर्नुहुन्छ र प्रयास गर्नुहुन्छ भने त्यसबाट हामीले मुक्त हुनको लागि हामीले धेरै अप्ठ्यारो हुन्छ। यी चाहनाहरू स्वतःस्फूर्त रूपमा आउँछन्। तपाईँ धेरै वर्षसम्म चाहिँ एउटा ठाउँमा साथीहरूसँग सङ्गति गरिरहनु भएको छ, तपाईँहरूको त्यस्तै समूह छ साथीहरूको, खेल्ने मजा गर्ने, तपाईँले तिनीहरूसँग म सम्बन्ध चाहिँ अब छुटाउँछु, म डिस्टेन्स आफ्नो सम्बन्धलाई चाहिँ टाढा राख्छु भनेर कोसिस गरे पनि तपाईँलाई त्यो चाहना भइरहन्छ। र धेरै त्यसैले त हो नि, धेरै मान्छेहरू के भन्छन् भन्दा धेरै मान्छेहरू जो जाँड रक्सी खान्छन्, चुरोट बिडी खान्छन्, कुनै समयमा खान्थे, छोडे, तर तिनीहरूले फेरि दोहोऱ्याउँछ। तपाईँले सुन्नुभएको छ धेरै मानिसहरू चाहिँ अपराधीहरू पक्राउ पर्छन्, जेलमा जान्छन् र पछि पुलिसले भन्छ यो त त्योभन्दा पहिले पनि त्यही केसमा पक्राउ परेको थियो, त्योभन्दा पहिले पनि 10 चोटि पक्राउ परेको थियो। धेरै मान्छेहरू पुनः पहिलेकै अवस्थामा किन फर्कन्छन् नराम्रो भन्दा उनीहरूको त्यो चाहना छ नि, त्यो चाहनालाई कन्ट्रोल गर्न नसकेर, नियन्त्रण गर्न नसकेर त्यो भएको। हामी पनि त्यो अवस्थामा हुन सक्छौँ। अब कमजोरीहरू चाहिँ, अब चाहना कमजोरीहरूको चिन्ह चाहिँ होइन। चाहना स्वतःस्फूर्त हुन्छ। यो मस्तिष्कले प्राथमिकता दिएको कुराको माग हो। हेर्नुहोस्, तपाईँको दिमागमा के कुरो, तपाईँले तपाईँको ओल्ड भ्यू, तपाईँले के कुरो दिमागमा राख्नु भएको छ यो ठिक छ भनेर तपाईँले त्यसलाई जस्टिफाई आफै गर्नुहुन्छ र भन्नुहुन्छ मैले चोर्नु त हो नि, एकचोटि चोरेँ, म चोर्छु के भएर, अरू सबै चोर्छन् भन्ने हुनसक्छ। तपाईँले त्यो जस्टिफिकेसनले चोरी गर्नुहुन्छ, तपाईँको दिमागमा त्यो कुरो हुन्छ। तर अर्कोचोटि अब म चोरी गर्दिनँ भन्ने कुरो तपाईँले त्यो निर्णय गर्दाखेरि त्यसबाट निस्किन तपाईँ हामीलाई धेरै गाह्रो हुन्छ। किनभने यो चाहना भनेको कुन कुरोलाई तपाईँले प्राथमिकता दिनुभएको छ। कतिपय साथीहरूको यहाँ खेल्ने चाहना छ, तपाईँको मैले देखेको छु।
मैले नराम्रो भनेको होइन, तपाईँहरू एकदम तपाईँको चाहिँ शारीरिक रूपमा जुझारु हुन चाहनुहुन्छ र गर्नुहुन्छ राम्रो, त्यो तपाईँहरूको चाहना छ, त्यसलाई सप्रेस गर्न सकिँदैन हो। जुनसुकै अवस्थामा पनि तपाईँहरू गर्न चाहनुहुन्छ। र चाहनाहरू चाहिँ केले हुन्छन् भन्दा एउटा त जैविक कुराले हुन्छ। जैविक भनेको तपाईँसँग एउटा विचार हुन्छ, त्यो विचार स्वतःस्फूर्त हुन्छ मान्छेमा, र त्यो विचारद्वारा तपाईँले अरूलाई प्रभाव पार्न खोज्नुहुन्छ र त्यो विचार तपाईँको विचार सबैले मान्नुपर्छ भन्ने तपाईँमा त्यो भावना हुन्छ र त्यो विचार चाहिँ सबैको विचार हुनुपर्छ भन्ने मान्छेको हुन्छ। अर्को चाहिँ मनोवैज्ञानिक हुन्छ र वातावरणको गहिरो रूपमा जडा गाडेको हुन्छ। मनोवैज्ञानिक पनि हुन्छ, तपाईँको कुन अवस्थामा हुनुहुन्छ र कुन ठाउँमा हुन्छ त्यसको आधारमा पनि हुन्छ। अब एउटा मानिसको कुरा म यहाँ गर्छु। तीव्र इच्छा भनेको चाहिँ के हो भनेर भन्दाखेरि एउटा मानिस रोबर्ट भन्ने मान्छे एउटा ठुलो प्रचारक थिए। उनले एउटा पुस्तक लेखेका छन्। त्यो पुस्तकको नाम छ Wonders of the Word of God, परमेश्वरको चाहिँ वचनको अचम्मता वा जे भन्नुहुन्छ वन्डर्स। अब यो लेखकले के भन्छ भन्दा अमेरिकाको एउटा सिटी हुन्छ, क्यान्सस सिटी भन्ने छ। त्यो सिटीमा चाहिँ एउटा ठुलो एक्सप्लोजन भनेको ठुलो विस्फोट हुन्छ र एउटा मानिस भिक्टिम भनेको त्यसको त्यो विस्फोटमा परेर एउटा केटाले, एउटा मानिसले चाहिँ को चाहिँ पुरा अनुहार चाहिँ के हुन्छ, डिसफिगर्ड भनेको चाहिँ बि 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 बिक बि कस्तो भन्छ है त्यसलाई, उसको चाहिँ अनुहारै अर्को विकृत हुन्छ भन्नुहोस् न, देखिन्छ। अनि उसले चाहिँ आफ्नो आँखा पनि गुमाउँछ, आँखा पनि गुमाउँछ। त्यसपछि उसको दुईटा हात पनि उसले त्यो एक्सप्लोजनले चाहिँ, त्यो विस्फोटले गुमाउँछ। यो मानिस चाहिँ नयाँ क्रिस्चियन भएको मानिस थियो, भर्खरै विश्वास गरेको मान्छे थियो। र जब उसले दुईटै आँखाहरू पनि गुमाउँछ र उसको चाहिँ अनुहार विक्षिप्त हुन्छ, दुईटै हातहरू गुमाउँछ, उसलाई सबभन्दा दुःख चाहिँ के लाग्छ भने उसलाई लाग्छ अब मैले बाइबल पढ्न सक्दिनँ भन्ने उसलाई लाग्छ। तर यो मान्छेले त्यति बेला जब दुईटै आँखा छैन, दुईटै हात छैन, उसको अनुहार चाहिँ विक्षिप्त भएको छ, डिसफिगर भनेर अङ्ग्रेजीमा भनिन्छ। यो मान्छेले चाहिँ बाइबल पढ्ने उसको चाहना हुन्छ, उसको चाहिँ चाहना, भित्री चाहना हुन्छ भित्रदेखि। र उसलाई लाग्छ हो मैले त बाइबल अब पढ्न सक्दिनँ भन्ने उसलाई दुःख लाग्छ, ठुलो दुःख लाग्छ। अनि उसले एउटा कुरा चाहिँ सुन्छ अरे, उसले सुन्यो एउटा कुरा, इङ्ल्यान्ड भन्ने देशमा चाहिँ बेलायतमा एउटा महिला छन्, उनले चाहिँ ब्रेल भनेको चाहिँ जो अन्धोहरूले पढ्ने लिपि हुन्छ त्यो एउटा लिपि छ अरे, ब्रेल लिपि भन्ने छ। बेलायतमा एउटा महिला छिन्, त्यसले त्यो पढ्छिन्। कसरी भन्दा त्यो ब्रेल लिपि भनेको चाहिँ कोड हुन्छ अरे, त्यसमा कोड हुन्छ। अनि त्यसले चाहिँ त्यो कोडमा चाहिँ नम्बरहरू, लेटर्सहरू, अक्षरहरू त्यो कोड अनुसार चाहिँ लेखिएको हुन्छ, पङ्क्चुएसन हुन्छ, नम्बर हुन्छ, अनि म्युजिक पनि हुन्छ अरे। त्यो ब्रेल लिपिले चाहिँ त्यो अन्धो मानिसहरूलाई चाहिँ पढ्नको लागि, लेख्नको लागि मद्दत गर्छ। तपाईँले रिसर्च गर्नुहोस् नानीहरू, जो तपाईँ को हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। र यो महिलाले चाहिँ इङ्ल्यान्डमा भएको महिला अन्धो थिइन्, उनले चाहिँ आफ्नो लिप्स भनेको चाहिँ ओठद्वारा उनले चाहिँ के गर्थिन् भन्दा लिप्सले, ओठले छोएर चाहिँ बाइबल पढ्ने गर्थिन् अरे। सुन्नुहोस् है, अब उनले त्यो सुनिसकेपछि अलिक खुसी हुन्छ र उनले केही बाइबलहरू, किताबहरू चाहिँ त्यो महिलालाई चाहिँ यो ब्रेल लिपिमा भएको किताबहरू पठाइदेऊ भनेर चाहिँ उनले भन्छ। केही किताबहरू उसले प्राप्त गर्छ। प्राप्त गरिसकेपछि यो सबभन्दा ठुलो चाहिँ निराश कति बेला हुन्छ भन्दा त्यो एक्सप्लोजनले, त्यो विस्फोटनले उसको दुईटा आँखा, उसको मुख, यो शरीर, मुख, हात मात्र होइन, उसको ओठ पनि चाहिँ पुरा नष्ट भएको उसले पाउँदछ। उसको चाहिँ यो ओठले उसले टच गरेर त्यो ब्रेल लिपिद्वारा उसले पढ्न सक्दैन भनेर उसले जान्दछ। उसलाई धेरै दुःख लाग्छ। एक दिन त्यो मानिस एक्लै बसिरहेको हुन्छ र र त्यसले ब्रेल लिपिमा लेखेको बाइबल छ, यसरी लिइरहेको हुन्छ। कसरी लियो मलाई थाहा छैन, उसको दुईटा हात पनि छैन भनेको छ। र उसले ओठको वरिपरि चाहिँ त्यो बाइबल चाहिँ घुमाउँदाखेरि उसको चाहिँ यो टङ भनेको एउटा के भन्छ जिब्रोले चाहिँ त्यो ब्रेल लिपिलाई चाहिँ छुन पुग्छ अरे। अचानक छुन्छ भन्छ। छुनिसकेपछि उसले चाहिँ एउटा टच हुन्छ, अचानक हुन्छ टच, यो ओठ के अरे जिब्रोले त्यसलाई चाहिँ छुन्छ र उसले चाहिँ के गर्छ भन्दा सेन्स हुन्छ अरे। उसले कुनै क्यारेक्टरहरू, कुनै लेटरहरू चाहिँ उसले महसुस गर्छ अरे त्यहाँ। हो, अनि उसलाई लाग्छ होइन मेरो त जिब्रोले पनि म पढ्न सक्ने रहेछु भनेर चाहिँ उसले चाहिँ उसको दिमागमा त्यो आउँछ र त्यसले चाहिँ यो मानिस रोबर्ट भन्ने मानिस, इभान्जलिस्ट रोबर्ट एल समर भन्ने मानिसले उसको किताब छ Wonders of the Word of God भन्ने छ, त्यो चाहिँ लेखिसक्दा यो मान्छेले 4 चोटि बाइबल पढिसक्यो अरे यसले, जिब्रोले। भाइ तिलक न एकछिन है, यो मानिसले 4 चोटि बाइबल पढ्यो अरे र यसले किताब लेखिरहँदा। त्यसकारण तपाईँ र मसँग चाहिँ यदि तीव्र इच्छा भयो भने सबैलाई, कतिपय साथीहरूले भन्नुभएको छ मलाई लागेको कुरा म जसरी पनि गर्छु भन्नुभएको छ नि, के भनेको थियो? क्रेभिङ भनेको तपाईँको तीव्र इच्छा हो, तपाईँले गर्नुहुन्छ, तपाईँहरूलाई पनि गर्नुहुन्छ। तपाईँले मन परेको खाना जसरी पनि तपाईँहरू खान चाहनुहुन्छ। एउटा केटा थियो, एउटा अब मैले अर्को केटाको कुरा गर्छु तपाईँमा। एउटा जवान केटो अमेरिकाको एउटा युनिभर्सिटीमा पढ्न जान्छ। उसको बाबुआमाले उसलाई पढ्न पठाउँछन् पहिले होस्टेलमा, तिमीहरू जस्तै नानीहरू जस्तो होस्टेलमा गएर पढ्छ। र होस्टेलमा गइसकेपछि उसले बाबुआमालाई चिठी लेख्छ। त्यो ऊ चाहिँ होस्टेलमा जानुभन्दा पहिले उसको बाबुआमाले के भनेको हुन्छ, उसलाई एउटा बाइबल दिएको हुन्छ र भन्छन्, बाबु तिमीले यसलाई निरन्तर रूपमा पढ्नु है, दिनै पछि पढ्नु, स्मरण गर्नु भनेर भनेको हुन्छ। अनि उसले होस्टेलमा गएर अनि बाबुआमालाई चिठी लेख्छ, बा आमा म पढ्दैछु, बाइबल पनि पढ्दैछु, म क्लास पनि मेरो राम्रै हुँदैछ, मलाई पैसा पठाइदिनुहोस् भन्छ। अनि उत्तरमा बाबुआमाले के लेख्छन्? बाइबल पढ्नु भनेर मात्र लेख्छन्। फेरि उसले पत्र लेख्छ, म राम्रो पढ्दैछु, बाइबल पनि पढ्दैछु, क्लासमा पनि राम्रो गर्दैछु, मलाई पैसा चाहियो भन्छ उसले। बाबाआमाले जवाब दिन्छन्, नानी बाइबल पढ्नु, त्यति हो। अनि समरमा त्यो बिदामा चाहिँ घरमा आउँछ, त्यो बाइबल पनि साथमा लिएर आउँछ। अनि बाबाआमाले भन्छन्, बाबु तिम्रो बाइबल ल्याउ त भन्दा उसले देखाउँछ। र ऊ त्यो आफ्नो छोराको बारेमा बाबाआमालाई थाहा थियो क्या मेरो छोरो कस्तो थियो भनेर। र बाइबलको प्रत्येक पेज हुन्छ, प्रत्येक पानाको पछाडि उनीहरूले चाहिँ 10-10 डलर पैसा राखेको हो। र उसलाई किन बाइबल पढ्नु भन्यो भने त तिमीले बाबु पढ्यो भने त तिमीलाई पैसा चाहिँदैन। बाबुआमालाई थाहा थियो छोरालाई पैसा चाहिन्छ भनेर, त्यसकारण बाइबल पनि पढ्नु, त्यो भित्र चाहिँ पैसा पनि थियो। तर आउँदाखेरि त्यो बाइबल जस्तो थियो त्यो पैसा पनि त्यस्तै थियो। र हाम्रो क्रेभिङ भनेको हाम्रो चाहना के हो त? हो, अब यहाँ 1:30 1:15 भइसक्यो र आज म 10 मिनटमा सिद्ध्याउँछु तपाईँहरूलाई है। तपाईँहरूको चाहना के हो त? हामीले यदि मान्छेले चाह्यो भने, डिटरमाइन भयो भने, म गर्छु भनेर लाग्यो भने हामी जुनसुकै कुरा पनि हामी गर्न सक्छौँ। त्यो कुरामा चाहिँ हामीले कहिले पनि म सक्दिनँ भन्ने होइन। जसरी हामीलाई खानाको चाहना हुन्छ नि, हामी यहाँबाट बनेपासम्म पुग्न सक्छौँ भने त्यस्तै चाहना हाम्रो आत्माको पनि हुन्छ। सबैको चाहना हुन्छ, सबै किसिमको चाहना, प्रेमको चाहना हुन्छ, भावनाको चाहना हुन्छ, हाम्रो शरीरलाई खानाको चाहना हुन्छ, हामीलाई जब चाहिँ जाडो हुन्छ हामीले शरीरले तातो लुगा खोज्छ, त्यो चाहना हुन्छ, सबैलाई हुन्छ। दाउदको आत्मिकी चाहना भनेको छ। म धेरै धेरै लिन्न है, तर पछि म कुरा गरौँला तपाईँहरूसँग है, ढिलो भइसकेको छ। डेभिड राजा दाउदको कुरा गरेको छ। भजन सङ्ग्रह 63:1मा, हे परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई उत्कृष्टता साथ खोज्दछु, म तपाईँको लागि तिर्खाउँछु। यो सुक्खा र पानीविहीन भूमिमा मेरो सारा प्राणले तपाईँको लालसा गर्दछ। डेभिड यो भजन सङ्ग्रह 63 चाहिँ 1 भनेको 63 चाहिँ कति बेला लेखियो थियो अरे भन्दा एउटा ठुलो मानिसले के भनेको छ भन्दा यो 63 चाहिँ लेखिएको हुनुपर्छ। बाइबलको स्कलरहरूले भन्छ कि यो कि चाहिँ दाउद चाहिँ राजा के अरे अभिषेक राजा दाउद राजा हुनुभन्दा पहिले लेखेको थियो। साउल दाउदको पछि लागेका थिए। त्यति बेला चाहिँ दाउद चाहिँ जङ्गलमा, मरुभूमिमा, गुफाहरूमा, के अरे उजाड स्थानमा चाहिँ आफू बाँच्नको लागि, दाउद साउलसँग बाँच्नको लागि भागिरहेका थिए। र करिब कि त्यस पछाडि उनको छोरा छ, त्यो चाहिँ तपाईँले अब के अरे अब्सलोम भनेर भनिन्छ। ऊ राजा भइसकेपछि जब दाउद के अरे साउलको छोराले दाउदको विरुद्धमा विद्रोह गर्छ, त्यति बेला पनि दाउद चाहिँ आफ्नो ज्यानको लागि भागेको हामी बाइबलमा पाउँछौँ। पहिलो सामुएल र दोस्रो सामुएलमा हामीले हेऱ्यौँ भने त्यति बेला दाउद चाहिँ के अरे यो विल्डरनेस भनेको चाहिँ मरुभूमिमा उनले समय बिताएको हामी पाउँछौँ। अब यो दाउद राजाले यो किन लेखेका छन् त यो भन्दा डेभिड राजा दाउद तपाईँ हामीले यो मरुभूमि निर्जन ठाउँको अनुभव कतिले गरेका छौँ? मोसालाई हामीले हेऱ्यौँ भने पनि हामी देख्छौँ उनले 80 वर्षसम्म चाहिँ उनको जीवनलाई चाहिँ उनले के अरे यो उजाड स्थानमा आफूलाई तयार गर्नको लागि हामीले बिताएको हामी देख्छौँ। पहिले चाहिँ परमेश्वरले मोसालाई प्रयोग गर्नुभयो उहाँलाई तयारी गर्नको लागि यो प्रस्थानको लागि 40 वर्ष। प्रभु यीशुले पनि हामी देख्छौँ के अरे उहाँले पब्लिक मिनिस्ट्री सुरु गर्नुभन्दा पहिले 40 दिन 40 रात चाहिँ उहाँले चाहिँ के अरे यो मरुभूमिमा चाहिँ उहाँ बिताउनु भयो, उजाड स्थानमा बिताउनु भयो। जोन the बाप्टिस्टलाई हामी हेर्न सक्छौँ, उहाँको जीवन पनि त्यस्तै उजाड स्थानमा थियो। अब यो उजाड स्थान भनेको चाहिँ हामी इसाई जीवनहरूको लागि, हामी पास्टरहरूको लागि, हामी चाहिँ परमेश्वरका जनहरूको लागि चाहिँ उजाड स्थान भनेको चाहिँ बडो महत्त्वपूर्ण छ, बडो अर्थपूर्ण छ। तपाईँ हामीले बुझ्नुपर्छ। जब तपाईँ र म चाहिँ आफ्नो जीवनदेखि हताश हुन्छौँ, निराश हुन्छौँ, शत्रुहरूबाट चाहिँ हामी शत्रुहरू हाम्रो पछि लागिरहेको हुन्छ, हामी जीवनको लागि चाहिँ भागिरहेका हुन्छौँ, गुफाहरूमा, कुना कन्दरामा चाहिँ कष्टहरूमा चाहिँ हामी बाँचिरहेका हुन्छौँ। त्यति बेला तपाईँ र मेरो चाहिँ हाम्रो आत्मिकी जीवनको लागि चाहिँ के हुन्छ, एउटा फर्टाइल ग्राउन्ड हुन्छ। जब हामी संसारबाट भागिरहेका हुन्छौँ नि, त्यति बेला तपाईँ र मैले आफ्नो केन्द्र चाहिँ कसलाई राख्छौँ भन्दा, हामी कोतिर केन्द्रित हुन्छौँ भन्दा परमेश्वरसँग हुन्छौँ। किनभने तपाईँ सारा संसारको दुःख कष्टमा जब हुनुहुन्छ, कुनै कुराबाट पनि तपाईँ अब म बाँच्दिनँ भन्ने कुरोमा चाहिँ लागेको बेलामा तपाईँको एउटै फोकस, एउटै कुरामा तपाईँ र म केन्द्रित हुन्छौँ, त्यो भनेको परमेश्वर हो। दाउदले 13 वर्षसम्म चाहिँ उनले मरुभूमिमा बिताएको हामी पाउँछौँ। तपाईँ उनको व्यक्तिगत जीवनलाई हेर्ने हो भने उनी चाहिँ उनको जन्म, उनी जन्मे बेथलेममा जन्मे, त्यसपछि पछि गएर त्यो सहरलाई चाहिँ दाउदको सहर भनियो। म त त्यतिर जान्न, तर उनले त्यो मरुभूमिमा चाहिँ कसरी जीवन बिताए त 13 वर्षसम्म? साउलले गर्दा साउल उनको विरोधी भए भनेर भनिएको छ र उनलाई मार्न खोजे, अनि बाँच्नको लागि आफ्नो जीवनको लागि उनी के अरे मरुभूमिमा बिताए। र साउलको छोराले आफू उनी राजा भइसकेपछि पनि साउलको छोराले उनको विरुद्धमा विद्रोह गर्यो, त्यो पनि उनको अवस्था थियो। र तपाईँ मरुभूमिमा एक्लै उजाड स्थानमा बिताउनु भयो भने समय के हुन्छ, त्यहाँ एक्लै जीवन हुन्छ। हेर्नुहोस्, तपाईँको धेरै समस्याहरू तपाईँले भोग्नुपर्छ, अप्ठ्यारोहरू, एकान्तमा एक्लै हुनुहुन्छ, तपाईँ आफू एक्लै भएको महसुस हुन्छ, अनि तपाईँले शारीरिक रूपमा चाहिँ तपाईँले चाहिँ कष्ट भोग्नुपर्छ। हेर्नुहोस्, अनि तपाईँसँग मेन्टल स्ट्रेस भनेको मानसिक चाहिँ तनावहरू तपाईँ हामीमा हुन्छ, आफ्नो जीवनको चाहिँ डर हुन्छ, कसैले आएर एनिमी भनेको शत्रु आएर मलाई मारिदिन्छ कि भन्ने डर हुन्छ। अनि त्यसपछि यो विल्डरनेसमा भनेको यो उजाड स्थानमा चाहिँ तपाईँको डिरेक्सन भनेको तपाईँ कहाँ जाँदै हुनुहुन्छ कतिपय अवस्थामा थाहा हुँदैन। परमेश्वरले चाहिँ दाउदलाई चाहिँ अभिषेक गरेको हामी देख्दछौँ।
उहाँलाई चाहिँ परमेश्वरले चुन्नु भएको हामी देख्छौँ। अनि उहाँ चाहिँ परमेश्वरको चाहिँ आशिष प्रतिज्ञा प्राप्त गरेको मानिस भनेर हामी देख्छौँ परमेश्वरबाट। तर उसको जीवन चाहिँ त्यस्तो हामी देख्दैनौँ। के परमेश्वरले गल्ती गर्नुभयो त दाउदलाई अभिषेक गरेर वा राजा बनाएर? के डेभिडलाई चुन्नु चाहिँ परमेश्वरको गलत डिसिजन थियो, निर्णय थियो? किन परमेश्वरले चाहिँ दाउदलाई त्यो परिस्थिति भएर चाहिँ गुज्रनको लागि अनुमति दिनुभयो त? प्रश्न। परमेश्वरले साउललाई चाहिँ त्यति बेलै खत्तम पार्न सक्नुहुन्थ्यो, किन पार्नु भएन? किन परमेश्वरले दाउदलाई, परमेश्वरको एउटा चाहिँ डिभाइन दैवीय योजना थियो कि दाउद त्यो अवस्था भएर गुज्रिनुपर्छ र त्यो मार्फत परमेश्वरले दाउदलाई महत्त्वपूर्ण शिक्षा सिकाउन चाहनुहुन्थ्यो। उनले सिक्नु पर्थ्यो र त्यो अप्ठ्यारो परिस्थिति भएर गुज्रेपछि दाउदले ती शिक्षाहरू सिक्नु पर्थ्यो ताकि उनी परमेश्वरप्रति चाहिँ विश्वास योग्य भएर परमेश्वरको चाहिँ राम्रो एउटा चेला बन्न सकुन्। आज तपाईँ र मेरो जीवनमा हामी पास्टरहरू छौँ, धेरै हार्डसिपहरू छ नि, सजिलो छैन नि लोकेश भाइ लाइफ। राजकुमारजी, मनकुमारजी, सञ्जीवजी, विश्वराज भाइ, लाइफ चाहिँ यो के अरे गुलाबको फुलको बिचमा भन्छ नि, त्यो होइन। जीवनमा अप्स एन्ड डाउन्स हुन्छ। के अनिल, हामीले सोचेको कुरा नहुन सक्छ, क्रिटिसिजम हुन्छ, फाइनेन्सियली, फिजिकल्ली, मेन्टल्ली, सोसल्ली हामी सबै कुराबाट चाहिँ समस्यामा चाहिँ हुन सक्छौँ। ती सबै कुराहरू तपाईँ हामीले बोकेका हुन्छौँ। अनि तपाईँलाई लाग्छ म त परमेश्वरको छोरा, मैले यत्रो वर्ष सेवा गरेँ, मैले सारा कुरा छोडेर चाहिँ परमेश्वरको राज्यमा आएँ, तर हुँदा हुँदै पनि मलाई यतिको दुःख कष्ट अहो किन त मैले? तर यो कहिले पनि नबिर्सिनु, परमेश्वर फेथफुल हुनुहुन्छ, परमेश्वर फेथफुल हुनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि एबन्डन भनेको त तिरस्कार नकार्नु पनि हुन्न। तर जब तपाईँ र म चाहिँ कष्ट भएर ट्रायल एन्ड टेम्पटेसन भन्छ, यी सबै कुरा भएर गुज्रिन्छौँ, त्यति बेला तपाईँ र मलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? जब तपाईँ र म चाहिँ एउटा समस्या भएर अप्ठ्यारोमा भएर गुज्रिन्छौँ, त्यति बेला अझै हामी विश्वासमा के हुन्छौँ? दह्रो हुन्छौँ र परमेश्वरले हामीलाई त्यो कुरा सिकाउनुहुन्छ, शिक्षा। अब अन्त्यमा अब राजा दाउदले यो कुरा लेखे, मैले भनिहालेँ भजन सङ्ग्रह 63 लेखे र एउटा ठुलो के अरे क्रिस्चियन प्रचारकले के भन्छन् भने यो राजा दाउदको भजन छ नि, त्यो भजन चाहिँ त्यति बेला एउटा सबै मानिसहरूले चाहिँ गाउने गरिन्थ्यो अरे। यो 63 एउटा अर्डर थियो, एउटा चाहिँ अफिसियल अर्डर थियो त्यति बेलाको सरकारको, चौथो शताब्दीतिर कुरो भन्नुहोस्, यो भजन चाहिँ सबैले गाउँथे भनेर भनिन्छ। अब दाउदले यो भजन सङ्ग्रह 63 लेखे, चाहे उनी राजा नभइकन लेखे वा राजा भइसकेपछि लेखे, तर लेखे उसको भित्री उनको हृदयको अन्तर्स्करणको चाहिँ एउटा क्राई थियो, क्राई आउट थियो, परमेश्वरमाथिको पुकारा थियो। र हामीले चाख लाग्दो कुरो चाहिँ हामीले के प्राप्त गर्छौँ भन्दा दाउदको चाहिँ यो क्राई थियो, यो परमेश्वरप्रतिको चाहनाको प्रस्फुटीकरण थियो, अन्तस्करणको चाहिँ बिन्ती थियो। यो बिन्तीलाई चाहिँ हामीले परमेश्वरका सन्तानहरू, परमेश्वरले आफ्ना जनहरूलाई चाहिँ मिश्रीहरूको बन्धनबाट चाहिँ के गर्नु, मुक्त गराएर चाहिँ ल्याउनु भयो। प्रस्थानदेखि यहोशूको पुस्तकमा अन्त्य हुन्छ। तपाईँले यसलाई कम्पेयर गर्नुहोस्, दाउद राजाको क्राई, परमेश्वरप्रतिको चाहना र इस्राएलीहरू जब मिश्रीहरूको बन्धनबाट चाहिँ मुक्त भएर चाहिँ हामीले प्रस्थानदेखि के अरे यहोशूको किताबसम्म पढ्यौँ भने इस्राएलीहरूले के गरे? उनीहरूले परमेश्वरको त्यो विल्डरनेस भनेको चाहिँ त्यो चाहिँ के अरे मरुभूमिमा, त्यो अप्ठ्यारो ठाउँमा चाहिँ जहिले पनि उनीहरूले चाहिँ परमेश्वरको प्रति चाहिँ ग्रम्बलिङ भनेको गनगनाए हो, यो भएन, त्यो भएन, मासु भएन, राम्रो बस्ने ठाउँ भएन, खाने ठाउँ भएन, उनीहरूले अविश्वासी भए, उनीहरूले मूर्ति बनाएर पूजा गरे। तर त्यसलाई कम्पेयर गर्ने दाउदले के गर्छन् भन्दा उनको चाहिँ त्यो उजाड स्थानमा उनको विश्वास थियो, उनको परमेश्वरप्रतिको विश्वास थियो, त्यो भरोसा थियो, त्यो चाहिँ अझै दह्रो भएको हामी देख्दछौँ। अब हामीले पनि यो दुईटै एक्जाम्पलद्वारा, यो उदाहरणद्वारा चाहिँ हामीले सिक्न सक्छौँ, किनभने हामीले दाउदको मोडललाई, नमुनालाई, दाउदले जे कुरा प्रस्तुत गरेका छन् त्यसलाई हामीले चाहिँ के गर्नुपर्छ, हामीले स्वीकार गर्नुपर्छ, एडप्ट गर्नुपर्छ। यदि तपाईँ र म चाहिँ हाम्रो जीवनको चाहिँ यो मरुभूमिलाई विभिन्न किसिमले तपाईँ र मैले व्याख्या गर्न सक्छौँ। त्यो मरुभूमिमा आफूले आफूलाई चाहिँ आफ्नो फेथमा, आफ्नो विश्वासमा हामी दह्रो हुन चाहन्छौँ भने यो मोडललाई तपाईँ हामीले अप्नाउनुपर्छ। अब दाउदको यो अनुभवले तपाईँ हामीलाई के कुरा भन्छ भन्दा ट्रु भनेको सत्य सन्तुष्टि भनेको चाहिँ र शक्ति चाहिँ केमा पाइन्छ भन्दा परमेश्वर मात्र पाइन्छ, अरू कुरामा पाइँदैन। र अरू कुराहरू लामो भयो, योभन्दा बेसी जान्न म। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहोस्। भजन सङ्ग्रह 63 को 1 देखि 11 पद होला है, कति छ? कति छ? हो, 1 देखि 11 पद छ, तपाईँहरूले पढ्नुहोस्। र त्यति बेला चौथो शताब्दीमा यो कुरालाई त्यति बेलाको चाहिँ एउटा अफिसियली एउटा चाहिँ स्टेटमेन्टको रूपमा यसलाई स्वीकार गरेको थियो कि सबै मानिसहरूले यसलाई चाहिँ गाउँथे अरे। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुहोस्। र हाम्रो पनि क्रेभिङ भनेको हाम्रो चाहना चाहिँ सांसारिक होइन, तर राजा दाउदको जस्तै होस्। परमेश्वरले तपाईँहरू सबलाई आशिष। आमेन।
आमेन।